हतियार निकाल्ने हो कि अब मर्ने हो, अब दुईटा मध्ये एउटा भन्नु भनेर उहाँले निर्देशन गरिसकेपछि पछाडि हामी ल्याउँछौँ सर भन्दै हात जोड्दै अब त्यो भित्र छिर्दै निकाल्दै गरे कि आफै त्यही सुरुङभित्रै गरेनन्, सब बुझाए।
हजुर हजुर। हतियार ल्याएर त्यस्तो आक्रमण त गरेनन्, अब सब बुझाए।
थबाङमा लिएर रिहा गरेको थियो नि, त्यो सबै त्यहीँ नै गिरफ्तार गरे, त्यहीँ कब्जा गरे हो क्या हामीले।
हजुर हजुर। अनौठो तरिकाले कब्जा गर्नुभएछ तपाईँहरूले।
हजुर, अनि सबै निस्क्यो। अनि उनीहरूको त्यही
हतियार पनि पड्काउनु परेन, बिना गोली।
उनीहरूको डिएसपीसँगै त्यही सबै डिएसपी पनि त्यहीँ, त्यो डिएसपी त त्यो ब्यारेकबाट आएको होइन, त्यो त त्यहीँ कारागारबाटै कब्जा भयो।
डिएसपीसँगै त्यही रहेछ। ए, त्यसपछि डिएसपीको नेतृत्वमा सबै लिएर आउनुभयो।
सब थियो
उहाँहरूलाई अगाडि राख्नुभयो, बिचमा राख्नुभयो, कता राख्नुभयो?
बिचमा, उहाँहरूलाई त बिचमा, अब अगाडि पनि साथीहरू पछाडि पनि उहाँहरूलाई त बिचमा कति सम्मान तरिकाले त्यस्तो गर्दैन थियो होइन। हामीहरूले त अब त्यो गर्नु होइन, किनकि हामीले मानवीयता भावना देखाउनुपर्छ, मानवता देखाउनुपर्छ भन्ने भयो।
युद्धबन्दीको नियम पनि पढ्नु भएको थियो होला।
हजुर हजुर, त्यो भनेर हामीलाई अब निर्देशन, पार्टीले निर्देशन पनि त्यही गर्थ्यो होइन। जब अब कब्जा गरिसकेपछि गोली चलाउनुहुन्न, अब एउटा मानवता हो, उनीहरूले जस्तो व्यवहार देखाए पनि हामीले चाहिँ एउटा मानवता देखाउनुपर्छ भन्ने थियो। त्यही भएर पनि हामीले त कहाँ हामीहरू त 3 दिनसम्म भोक भोकै हिँड्दा पनि उनीहरूलाई त हामीले भोकै बनाएनौँ नि। उनीहरूलाई त पानी बोकी बोकी झोलामा बोतलमा पानी बोकी बोकी खुवायौँ। अनि हामीले बोकेको चिउरा नास्ताहरू आफू आफू हामी भोकै भई भई उनीहरूलाई खुवाइ खुवाइ ल्याएको नि हामीले त उनीहरूलाई त।
अब त्यहाँबाट हिँडाउनु भयो, त्यो बिच बाटोको कुरा होला।
हजुर
अलिकति माथितिर आएपछि हवाई माथिबाट बिहान भइसकेपछि पुरा हवाई आक्रमण भयो, धेरैवटा हेलिकप्टरहरू घुमे भन्ने कुरा सुन्नमा आउँछ।
हजुर हजुर,
अब त्यो अवस्था भनिदिनुहोस् त्यो बेलाको।
त्यो त अब बिहान फर्किने टाइममा त अब हेलिकप्टर त पछि पछि नै लाग्यो। अब 2-3 वटा हेलिकप्टरहरू त्यही कति हेलिकप्टर पाल्लोपट्टि कति वाल्लोपट्टि गरेर उसले त बाटो बाटोमा अनि हजुर जङ्गल
फायरिङ गरिरहेको।
बम फाल्यो होला, बम फाल्यो।
जङ्गलमा बम फाल्दै फायरिङ गर्दै नै हिँडिरहेछ ऊ त।
तपाईँहरू त्यो प्रहरीलाई लिएरै गइरहनु भएको छ।
हजुर, हामीहरू त उनीहरूलाई लिएरै अनि
बम हान्ने बेला त्यहाँ के अरे धेरै मान्छेहरूको शहादत भयो, प्रहरीको पनि मृत्यु भयो भन्ने कुरा छ त्यहाँ।
भयो। बाटोमा त प्रहरीको मृत्यु भएको त त्यही ब्यारेक नजिकै फिर्ता हामी भर्खरै अब त्यहाँबाट फर्किन लागेको अवस्थामा हो। पछि यता अगाडि आएर बाटोमै त होइन।
ए उसले माथिबाट हान्ने बेला त्यहीँ लाग्यो।
हजुर, त्यही नजिकै अब फर्किने भन्ने तयारी गर्दै गर्दाखेरि हो। अनि त्यो पछि बाटोमै त होइन, एउटा मात्रै हो, एउटालाई माथिबाट हवाई आक्रमण गरेको लागेर त्यो एउटा मात्रै मृत्यु भयो।
ए, अनि कतिजनालाई मार्यो? ए, एउटा प्रहरीलाई माथिबाट हान्ने गोलीले। ए
अनि अरू बाँकी त
कति नजिक हुनुहुन्थ्यो तपाईँ हान्ने बेला? उसले त्यो प्रहरीको नजिक हुनुहुन्थ्यो कि टाढा हुनुहुन्थ्यो तपाईँ?
हामी त नजिकै, उनीहरू अब यस्तै भित्रपट्टि, हामीहरू उहीँ बाहिर उहीँ नजिकै थियौँ त्यति बेला त हामीहरू।
त्यहीँ लाग्यो नि गोली।
हजुर, अनि त्यहाँबाट पछि अरूलाई लागेन।
तर अरूलाई लागेन हो नि चान्सले, अरू प्रहरीलाई पनि लागेन।
अनि पछि त्यहाँबाट फर्किसकेपछि बाटोभरि त हानिराख्यो, त्यतिकै त हेली आक्रमण त भइराख्यो।
अनि तपाईँहरूले उहाँहरू यस्तो भाग्ने दुस्साहस गर्नु भएन त्यो?
अनि भएन, उहाँहरूलाई त पहिले उहीँ अब कम्पनी भिसीले भनिसक्नु भएको थियो, तपाईँहरू यदि बाटोमा यस्तो भाग्ने यस्तो प्रयास गर्नुभयो त्यस्तो गर्नुभयो भने तपाईँहरू अब बाँच्नुहुन्न, तपाईँहरू यहाँबाट जागिरै छोडेर घर जानुभयो भने एउटा कुरा हो, फेरि जागिरमै जोडिदिनु भयो भने त काहीँ न काहीँ त फेला पर्नुहुन्छ। त्यति बेला तपाईँहरूलाई त हामी यसरी सम्मान होइन कसरी हत्या गराउँछौँ भन्ने कुरा त हामीलाई थाहा छ भनेर उहाँहरूले पहिले भनिसक्नु भएको थियो। अनि उनीहरू बाटोमा त बिचरा त्यस्तो भाग्ने त्यो गर्नु भएन। अब हेली आक्रमण गर्ने बेला त अब आफ्नो ज्यानको सुरक्षा त अब गर्ने
थाहै हुन्न,
सुरक्षा गर्ने कुरा भयो, अलिकति लुक्ने यताउति त सबैले गर्नु पर्यो,
कुरा हो। अब त्यही अब घरहरू अब त्यसको आडहरू ल्याउने, अब त्यो लुक्ने त्यो गर्ने त अब स्वाभाविकै भयो, तर त्यस्तो भाग्ने त्यो गर्ने त भएन उहाँहरूलाई।
स्वाभाविकै भयो। अनि उहाँहरू तपाईँहरूसँग नेपाल प्रहरी पनि छ, घाइते पनि छ होला।
सेना पनि थियो होला,
घाइतेहरू त हामीहरू त अब त्यो हामीले कारागारमा कब्जा गरेको त्यो सशस्त्रलाई लिएर आउने भयो हाम्रो ग्रुपले, हामीले घाइतेहरू लिएनौँ हामीले।
घाइते लिनु भएन, तर अगाडि पछाडि घाइतेहरूलाई पनि हान्यो भन्ने कुरा छ त्यहाँ।
तर घाइतेहरूलाई त अब उसले त एक मिसै हानिरहेछ, अब घाइतेलाई हान्यो या अरूलाई हान्यो, ऊ त उसले त अब फर्के
उज्यालो मात्रै भएको त्यसो नि। अन्ध धुन्द
जसलाई हान्यो हान्यो।
अन्धाधुन्द हानिरहेछ, फर्किरहेछन् भन्ने थाहा छ उसलाई।
बम कसैलाई गर्यो हानेको हानेको
अनि चौथर अनि
पुरा मान्छे लाम हेऱ्यो होला, लाम।
यो जनमुक्ति सेना हो भन्ने कुरा पनि थाहा छ उसलाई।
हानिरहेछ उसले त अब घाइतेलाई लागोस् कि अब अरूलाई लागोस् उसलाई त मतलबै भएन। उसले त अन्धाधुन्द जनता मरोस् कि उसलाई त मतलबै छैन, अन्धाधुन्द तरिकाले नै हानिरहेछ उसले त। अनि अब त्यो भएर अब त्यो घाइतेलाई पनि लाग्न सक्ने भयो, अब अब बाँकीलाई पनि लाग्न सक्ने भयो, जनतालाई लाग्न सक्ने भयो।
त्यो
गोरु बाख्राहरू त्यो त मरे बाटोमा त उसले अब बिचरा अब मान्छे पो अब केही आधोहरू हेरेर लुक्ने त्यस्तो गरिन्छ होइन।
मरेर गयो।
गोरुहरू त बिचरा आफ्नो यथास्थानमा बसिराखेको, अब ठ्याक्कै त्यो खस्ने बेला त उनीहरू त बिचरा गोरुहरू लाग्ने घर।
हजुर हजुर। परेपछि त मर्ने भयो। अब अलिकति त्यहाँबाट हिँडिसकेपछि त्यो पीडा त आफ्नो छँदैछ, तर अब साँझ साँझ पनि परियो होला अथवा के अरे रात पनि पर्ने स्थिति हुन्छ अथवा गन्तव्यमा जाने स्थिति हुन्छ नि, त्यहाँबाट कहाँ पुग्नुभयो पछाडि गन्तव्य?
हजुर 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 हजुर। हामीहरू त त्यहाँ ढोरपाटन पुग्ने भन्ने नै थियो, तर हामीहरू त अब त्यही सशस्त्रको त्यो डिएसपीहरू हिँड्न नसकेर हामी त्यहाँ ढोरपाटन पुग्न सकेन।
हजुर। सक्नु भएन।
ढोरपाटनदेखि नै माथिको लेकमै जङ्गलमै बास भयो क्या हाम्रो ग्रुप त। अरू साथीहरू त ढोरपाटन पुग्नुभयो, हाम्रो त पुगेन। हाम्रो त लगभग त्यहाँ पुग्न त अझ 2-3-4 घन्टा लाग्थ्यो।
अनि जङ्गलमा खानेकुराको कुरा हुन्छ नि, के खानुभयो के खुवाउनु भयो?
खानाको त त्यहाँ कुरै थिएन। खानाको त अब त्यो यताबाट जाने बेला झोलामा अलिअलि बोकेको चिउराहरू पनि अब सिद्धिसकेको थियो, थोरै थोरै मात्रै थियो।
कोही कोही झोलै हराइसकेको थियो,
कसैको झोलै उहीँ छुटिसकेको थियो। त्यो भएर अब त्यो खानेको त कुरै छैन। त्यहाँ खाना कहाँ पाउने कहाँ खाने भन्ने कुरै छैन। हामीलाई त त्यहाँ पानी नै पाइँदैन, त्यहाँ पानी नै नपाउने अवस्था। अब आफूसँग भएको बोतलहरूमा बोकेर त्यही डिएसपी त्यही सशस्त्रहरूलाई खुवाउने हुन्छ। अनि हामी आफूहरूले त अब भेट्यो भने जति खाइयो खाइयो, अब खाएको मात्रै हो।
अब त त्यो रात त सशस्त्रहरू पनि तपाईँहरूसँगै भोकै सुत्नुभयो।
हजुर, हामीहरूसँग भोकै अब अलिअलि भएको चिउरा एक एक गाँस चिउरा बाँधेर खाइयो सबैले। अनि हामी आफूसँग भएको सिल्पिङहरू उनीहरूलाई दिएर हामीहरू खाली जङ्गलमा हामीहरू खाली हामीहरू खाली बस्यो।
आगो टापेर बस्नु होला ड्युटीभरि गरेर
इतिहास चाहिँ गौरवपूर्ण इतिहास छ र डरलाग्दो इतिहास पनि छ र माओवादी आन्दोलनमा रचिएको सबभन्दा ठुलो इतिहास पनि हो।
हजुर,
अब अझै अगाडि बढ्दाखेरि कति दिनपछि तपाईँहरू खानु पाउनुभयो? त्यो प्रहरीलाई पेटभरि एकदमै मन हुग्ने गरी पेटभरि खुवाउनु पाउनुभयो?
हामीहरू त खाने त अब त्यो दिनभरि पनि खानाको कुरै भएन। त्यो राति अनि अर्को दिन बेलुका मात्रै भयो।
अर्को दिन बेलुका मात्रै।
हजुर, पछि त आउन त थबाङ आइयो, तर त्यो हामीले खाना त त्यो यता त्यो ढोरपाटनको भन्दा अगाडि 2 दिन पछाडि मात्रै त्यहाँ आएर खाना खाइयो। अनि कतिपय साथीहरूलाई त पुरा खाना नै लागेर क्या त्यति बेला त मातिएर पुरा साथीहरू पुरा
मातेर।
झुम्बाउनु।
धङमङ्गिनु नसक्ने अवस्था भएको थियो क्या पछि त।
अनि अब अलिकति अझै अगाडिको कुरालाई कोट्याउँ। त्यहाँ माथिबाट हेलिकप्टरबाट जङ्गल जङ्गलमा हान्दै तपाईँले खेद्दै ल्यायो कि ल्याएन, अथवा तलबाट पनि रोक्ने कुरा हुन्छ नि, स्थलबाट हवाईबाट दुईटैबाट आक्रमण गर्ने स्थिति भएको होइन उसले?
हजुर, त्यो त पछिल्लो दिन त भएन। जो उताबाट बेनीबाट फर्किँदा दिन त त्यो लगभग उसले बेलुकासम्म पनि हेली आक्रमण गरिराख्यो। अनि हाम्रो ग्रुप त त्यही बेनीबाटै अब यो 81 एमएमहरू जिपिएमजीहरू त अब कता कता तप छ, अब तप कब्जा गर्दै अब उता माथिबाट के निर्देशन दिन्छ होइन, अगाडिबाट त्यही निर्देशन कुर्दै अब कुन तपमा जाने हो, अब एलएमजी कुन कहाँ बस्ने, अब जिपिएमजी कहाँ बस्ने, 81 एमएम 81 एमएम कहाँ बस्ने।
कहाँबाट हान्ने उसलाई, छेटी कहाँबाट पुर्याउने?